आजको भिडियोमा म तपाईँलाई यहाँ कुराकानी गर्न गइरहेको छु। यहाँ सबभन्दा होइन नेपालमा सबभन्दा बढी प्रयोग हुने या सबभन्दा फोर बेस्ट यहाँ नेपाली क्यालेन्डर एपको बारेमा भन्न गइरहेको छु। तपाईँ कुन क्यालेन्डर युज गर्नुहुन्छ त्यो कमेन्ट गर्नुहोला। म चाहिँ यहाँ मोस्टली युज गर्छु हाम्रो पात्र र नेपाली पात्र, जुन होइन नेपाली क्यालेन्डर रहेछ त्यो दुईवटा एक्स्ट्रा अझै रहेको छ, त्यो पनि चेक गर्छु कस्तो छ त्यो भने तपाईँहरूले देखाउँछु। त यो चारवटा एप्स रहेको छ क्यालेन्डरहरूको, यसमा क्लिक गर्छु। यो चारवटा एप्स रहेको छ यहाँ, हाम्रो पात्र, नेपाली क्यालेन्डर, नेपाली क्यालेन्डर, त्यसपछि नेपाली पात्र। यहाँ फरक फरक होइन डेभलपरको रहेछ क्यालेन्डर एप। हाम्रो पात्र युज गर्छु, ओपन गर्छु। यो मैले अलरेडी चलाइसकेको छु, त यहाँ हेर्न सक्नुहुन्छ के के इन्टरफेस रहेको छ हेर्नु होला तपाईँले। यो अलरेडी चलाएको छ भने त तपाईँले हेर्नु पर्दैन। यसमा ओके गर्छु, त्यसपछि देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईँको यो हाम्रो पात्रको हेर्नु होला तपाईँले। यो अलरेडी मैले यसको बारेमा भिडियो बनाइसकेको छु। त्यसपछि अर्को रहेको छ नेपाली पात्र, यो नेपाली पात्र। त्यसपछि होइन यो पनि मैले अलरेडी भिडियो बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। यो पनि राम्रो रहेको छ, रिबिल्ड केचिङ भइरहेको छ होइन। तपाईँको कस्तो इन्टरफेस आउँछ हेर्न सक्नुहुन्छ यहाँ पुरा डिटेलमा। यसमा तपाईँको हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यसमा खासै तपाईँको अरू देखाउँदैन। जस्तो हाम्रो पात्रमा तपाईँको त्यो यहाँ इङ्ग्लिस डेट पनि देखाउँथ्यो यहाँ, तर यहाँ यसमा देखाइरहेको छैन, त्यो हेर्नु होला तपाईँले। अनि त त्यो अनुसार हेर्न सक्नुहुन्छ। अब यसमा पनि तपाईँ के के रहेछ, जस्तै कि यहाँ कुण्डली ज्योतिष सेवा, मेरा क्यालेन्डर, रेडियो सुनचाँदी, हाम्रो पात्र जस्तै रहेको छ। पेट्रोलियम होइन, पेट्रोलियम मूल्यहरू, तरकारी मूल्य, यो हेर्न सक्नुहुन्छ तपाईँले। पात्र, समाचार, राशिफल, ट्रेन्डिङ रहेको छ, के के हेर्न सक्नुहुन्छ। हाम्रो न्युज जस्तै रहेको छ, हाम्रो पात्रको त्यस्तै रहेछ होइन। अब तपाईँको यहाँ अर्को रहेको छ यो दुईवटा चाहिँ अहिले म न्यू देखाउन गइरहेको छु। नेपाली क्यालेन्डर, नेपाली क्यालेन्डर लोगो चाहिँ फरक फरक रहेको छ अलिकति, नेपालको झन्डा दुवै रहेको छ। र यो अब यो वाला देखाउन गइरहेको छु, यसमा क्लिक गर्छु। यो कस्तो छ, यो फर्स्ट टाइम युज गरिरहेको छु म पनि, हेर्न सक्नुहुन्छ। यो पनि अपडेटिङ पब्लिक इभेन्ट्स यहाँ सक्सेसफुली अपडेटेड भयो। यहाँ हेर्न सक्नुहुन्छ यहाँ डिटेलमा यसमा इङ्ग्लिस डेट देखाइरहेको छ, नेपाल सम्बन्ध पनि देखाइरहेको छ। यहाँ दसैँको लागि टिकट बुकिङ भएको छ, यसमा क्लिक गर्छ। यसमा के के छ, युजर छ, अपकमिङ डेट, युनिट, यसमा त्यति अप्सनहरू छैन होइन, तपाईँले हेर्न सक्नुहुन्छ धेरै अप्सनहरू छैन, त्यो हेर्नु होला तपाईँले। अब यसमा आइतबारसम्म दिएको रहेछ, यसमा त्यो पनि डेटै रहेछ, त्यो भयो। अब अर्को रहेछ यो लास्टमा होइन, यो एप कस्तो रहेछ हेर्नु होला। यसमा क्लिक गर्छु। अब यो राम्रो पात्र रहेको छ, असोज 8 गते मङ्गलबार 2081, यो 10 बजेर 39 मिनट छ। यसमा राम्रो पात्र रहेछ, जरुरी टेलिफोन रहेछ, मुद्रा रूपान्तर सजिलो रहेछ, तरकारी सुन चाँदी, ई कार्ड्स, त्यसपछि क ख युनिकोड, गाउँखाने कथाहरू धेरै, हाम्रो पात्र जस्तै धेरै चिजहरू होइन, धेरै अप्सनहरू यहाँ दिएको रहेछ, त्यो हेर्नु होला। अब यहाँ पात्रमा क्लिक गर्छु, यसमा हेर्न सक्नुहुन्छ यसमा पनि इङ्ग्लिस डेट दिएको रहेछ होइन, जितिया पर्वहरू रहेछ, घटस्थापना 17 गते पुरा डिटेलमा दिएको रहेछ, हेर्न सक्नुहुन्छ तपाईँले। यो राम्रो पात्र हाम्रो पात्र जस्तै रहेको छ, एकदम राम्रो फिचर रहेको छ। राम्रो पात्र, हाम्रो पात्र, नेपाली क्यालेन्डर, नेपाली पात्र, हाम्रो पात्र, यो चारवटा एप्स रहेको छ। यो नेपाली क्यालेन्डर तपाईँ कुन युज गर्नुहुन्छ त्यो कमेन्ट गर्नुहोला। म चाहिँ मोस्टली युज गर्छु हाम्रो पात्र, किनभने मलाई एकदम राम्रो मनपर्छ। हाम्रो पात्र नेपालमा सबभन्दा बढी डाउनलोड गरिएको एप्समध्ये पर्दो रहेछ, त्यही भएर म युज गरिरहेको छु। र अनि अर्को मलाई राम्रो पात्र पनि धेरै राम्रो लाग्यो, त्यसमा पनि धेरै अप्सनहरू दिएको रहेछ, त्यो तपाईँलाई कुन राम्रो लाग्यो कमेन्ट गर्नु। I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक गर्न, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु। Thank you so much, धन्यवाद।